सम्पूर्ण प्रभुका जनहरूमा प्रेमी जयमसी बिहानी पखको पाठ लिएर उपस्थिति भइसकेको छु। मर्कुस 2 अध्याय, पक्षघात भएको मानिस निको पारियो। हेर्नुहोस् न हौ, पक्षघात भएको रोग मानिस निको पारियो अरे हौ। अनि केही दिनपछि उहाँ फेरि कफर्नहुममा पस्नुभयो। अनि उहाँ घरभित्र हुनुहुन्छ भन्ने कुरा सुनियो। अनि तुरुन्तै धेरैजना भेला भई गए, यहाँसम्म कि तिनीहरूका निम्ति ढोकाको वरिपरि पनि ठाउँ रहेन। अनि उहाँले तिनीहरूलाई वचन प्रचार गर्नुभयो। अनि चारजनाद्वारा बोकिएको कुनै पक्षघातको रोगीलाई लिएर तिनीहरू उहाँ कहाँ आए। अनि जब भिडको कारणले तिनीहरू उहाँको नजिक आउन सकेनन्, तब तिनीहरूले उहाँ हुनुभएको ठाउँको छाना उघारे र छेड पारिसकेपछि तिनीहरूले त्यो पक्षघातको रोगी पस्रिरहेको ओछ्यान तल ओह्राले। तब यीशुले तिनीहरूको विश्वास देख्नुभयो। तब उहाँले त्यस पक्षघातको रोगीलाई भन्नुभयो, हे छोरा, तिम्रा पापहरू तिमीलाई क्षमा भए। तर केही शास्त्रीहरू त्यहाँ बसिरहेका र आफ्ना हृदयहरूमा विचार गरिरहेका थिए, त्यस मान्छेले किन यसरी ईश्वर निन्दा गर्दछ? एकैजना अर्थात् परमेश्वरले बाहेक अरू कसले पापहरू क्षमा गर्न सक्छ र? अनि तिनीहरूले आफ्ना मनमा यसरी विचार गरिरहेका छन् भनी यीशुले तुरुन्तै आफ्नो आत्मामा थाहा पाएर तिनीहरूलाई भन्नुभयो, तिमीहरू किन आफ्ना हृदयहरूमा यी कुराहरू सोच्दछौ? यस पक्षघातको रोगीलाई कुन कुरा भन्नु सजिलो छ? तिम्रा पापहरू तिमीलाई क्षमा भए भन्नु कि उठ र आफ्नो ओछ्यान उठाएर हिँड भन्नु? तर मानिसका पुत्रलाई पृथ्वीमा पापहरू क्षमा गर्ने अधिकार छ भन्ने कुरा तिमीहरूले जान भनेर उहाँले यस पक्षघातको रोगीलाई भन्नुभयो, म तिमीलाई भन्दछु, उठ, आफ्नो ओछ्यान उठाऊ र आफ्नो घरमा जाऊ। अनि तुरुन्तै त्यो उठ्यो, आफ्नो ओछ्यान उठायो र सबैको सामुन्नेबाट गयो। यहाँसम्म कि सबैजना छक्क परे र यसो भन्दै परमेश्वरलाई महिमा गरे, हामीले यसरी कहिल्यै देखेका थिएनौँ। धन्यवाद। पक्षघातलाई निको बनाउनु भएको पाठ आजको हाम्रो पढिसिद्धाएका छौँ। यदि हामी रोगी बिरामी छौँ भने परमेश्वर कहाँ गएर हामीले घुँडा टेकेर प्रस्ताव गऱ्यौँ, प्रार्थना गऱ्यौँ भने प्रभुले हाम्रो रोगहरू निको पनि बनाउनुहुन्छ। हुन्छ, धन्यवाद। जय मसीह।